नमस्ते, हामी दाङ छिर्ने क्रममा छौँ। अहिले कोरोनाको त्रासको कारण सम्पूर्ण यात्रीहरूको भिडभाडसँगै हामी पनि दाङ आइपुगेका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ घोराई छिर्ने जुन मुख्य नाका हो यो। यहाँ चाहिँ लामो भिडभाड छ। यहाँ चाहिँ सबै व्यक्तिहरू एउटा ज्वरो नाप्ने क्रममा हुनुहुन्छ। हेरौँ, अगाडि हेल्प डेस्क यहाँ राखिएको छ।
जाउँ।
घाममा सुकाउने अनि साबुन पानीले हात नधोई ढोकभेट नगर्नु होला। पहिला साबुन पानीले हात मिची मिची धोएपछि बल्ल ढोकभेट कार्यक्रम गर्ने घरमा गएर यिनी कपडाहरू सब धोएर सुकाउने है। आफ्नो घरदेखि अनावश्यक रूपमा अर्को घर वल्लो घर पल्लो घर यताउता गाउँघर पनि धेरै नहिँड्नु होला। आफूले मजाले सेफ भएर बस्नु होला है। अनावश्यक काममा हिँड्नु नगर्नु होला। यिनी लगाएको कपडाहरू सबै भित्र जति छ कपडाहरू नुहाइधुवाइ गरेर घाममा सुकाउने अनि हात साबुन पानीले धोएर बल्ल ढोकभेट कार्यक्रम गर्ने घरमा गइकन सुरक्षित भएर बस्नु होला है। यताउता अनावश्यक भिडभाडमा यताउता नहिँड्ने तपाईँहरूलाई।
अब हामी हिँड्दैन। केही छैन भने
साबुन पानीले हात धोएर मात्रै आफ्नो आफन्तहरूलाई ढोकभेट गर्ने छोड्ने कार्यक्रम गर्नु होइन। यिनी लुगाहरू सबै लगाएको कपडाहरू सबै धोएर घाममा सुकाएर एकदम सित राखेर
हामी अहिले हेल्प डेस्क जुन राखेको छ उपमहानगरपालिकाले त्यहाँ उपस्थित छौँ। हामी उमेश शर्मा हुनुहुन्छ, उहाँ उपमहानगरपालिका कर्मचारी हुनुहुन्छ। नमस्कार तपाईँलाई।
नमस्कार।
यो कहिलेदेखि सुरु भएको यो चेक
साबुन पानीले मिची मिची हात धुने है।
यो हाम्रो चाहिँ प्लानिङ चाहिँ अलि अगाडि
जाँच कार्यक्रम?
साबुन पानीले हात धोएर मात्रै ढोकभेट गर्नु होला है।
छ, तर ठ्याक्कै स्टार्ट चाहिँ हाम्रो हिजो बिहानदेखि भएको हो होइन।
घर गएर ढोकभेट साबुन पानीले हात नधोई ढोकभेट नगर्ने, लुगाहरू कपडाहरू सब सुकाएर जाने है।
यहाँ चाहिँ घोराईमा छिर्ने नाका हाम्रो एउटा प्रमुख नाका चाहिँ यहाँ कोइरेपानी हो। खासमा त तल मसोडको पुल यतादेखि नै सुरु हुन्छ, तर अलिकति चाहिँ यो सबै हिसाबले हेर्दाखेरि
ल हजुर यताबाट
बस्तीको हिसाबले यताबाट सुरु गर्नुभएको
चाहिँ बस्तीको हिसाब हाम्रो कर्मचारीलाई उ गर्नलाई बस्नलाई पनि ठिक हुने हिसाबले चाहिँ हामीलाई कोइरेपानीमा राखेका छौँ। हिजोदेखि हाम्रो नियमित रूपमा बिहानदेखि रातिसम्मै चेक भइरह र चाहिँ अहिलेसम्मको अवस्थामा चाहिँ अब यसले हेर्ने भनेको खास ज्वरो आएको कि नै मात्रै हो, तर त्यसले कन्फर्म चाहिँ हुँदैन।
कहाँबाट आउनुभयो दाइ तपाईँ? काठमाडौँबाट। यिनी कपडाहरू सबै धुने, साबुन पानीले हात नधोइकन आफन्तहरू नछुने है।
यो किसिमको चाहिँ सचेतना वृद्धि गर्नलाई पनि हो।
साबुन पानीले हात नधोइकन आफ्नो आफन्तहरूलाई नछुने, यिनी कपडाहरू सबै धोएर सुकाउने घाममा है।
जस्तो अब के भन्छ भन्दाखेरि कोरोनाको भाइरस कुनै पनि व्यक्तिको शरीरमा प्रवेश गर्यो भने त्यसको इन्क्युबेसन पिरियड भन्छ कि त्यसले रिएक्सन देखाउने समय चाहिँ 14 दिन हो।
अनि बाहिर निस्किने बेला मास्क लगाउने, अनावश्यक भिडभाडमा बाहिर ननिस्कनु होला।
अहिले तपाईँहरूमध्ये कसैकोमा बडीभित्र त्यो भाइरस भएर पनि ज्वरो नआएको, रुगा नलागेको,
सबैले सुन्नुभएको छ नि?
हुनसक्छ।
रिएक्सन नभएको हुनसक्छ कि। त्यसले चाहिँ फन्डामेन्टल्ली चाहिँ ज्वरो आएन भनेपछि त्यो मान्छेलाई चाहिँ क्वारेन्टाइनमा पठाउनु परेन अथवा हस्पिटल पठाउनु परेन भन्ने आधारमा मात्रै
यिनी कपडा भित्र नलग्नु होला घरभित्र। जति लगाएको कपडा छ नि भित्र लग्नु होइन, धोएर सुकाउने घाममा।
अहिलेसम्म ज्वरो आएको कुनै पेसेन्टहरू भेट्नु भएको छ?
अहिलेसम्म चाहिँ त्यस्तो छैन।
अनि जस्तो नगरपालिकाले यो बाहेक अन्य कस्ता कस्ता कार्यक्रमहरू गरेछ?
होइन, सचेतना कार्यक्रम छ, यो छ औषधिहरू खरिद गर्ने वडाहरू, प्रत्येक वडामा हाम्रो समिति छ, विपद व्यवस्थापन समिति अनि
प्रत्येक वडाहरूमा पनि कुनै कार्यक्रमहरू त्यस्तो थाहा छ?
साबुन पानीले हात धुने, लगाएको कपडाहरूलाई भित्र नलग्नु होला, सबैले धोएर मात्र लग्ने।
सरसफाइ स्वच्छता समिति छ। हामीले सबै वडा 19वटै वडामा परिपत्र गरेका छौँ। उहाँहरूले त्यहाँ सक्रियताको साथ भिडभाड गर्ने, अरू क्रियाकलापहरू नगर्ने होइन, मान्छेको चाहिँ जमघट हुने खालको भोज भतेर, योगा, योग अनि त्यस पछाडि चाहिँ जिम त्यस्तो कार्यक्रमहरू नगर्नलाई भनेका छौँ।
साबुन पानीले हात धोएर नुहाइधुवाइ गरेर कपडाहरू घाममा सुकाएर अनि बाहिर हिँड्ने बेला मास्क लगाएर हिँड्नु होला।
हस् हस्, धन्यवाद, thank you.
गाडी अलि माथि, गाडी अलि माथि।
यतिवटा गर्छ एयरपोर्टमा त्यत्तिकै धेरै टाढा भयो त्यो।